नमस्ते साथीहरू, आज चाहिँ हाम्रो यो सुदूरपश्चिम प्रदेशको प्रदेश वातावरण संरक्षण ऐनको बारेमा हेरौँ। सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण अध्यादेश 2077लाई प्रतिस्थापन गर्दा बनेको ऐन भनेर भनेको छ। यसमा चाहिँ के के छ त व्यवस्था हेरौँ है त। यो चाहिँ श्रावण 20 गते 2078 सालमा राजपत्रमा प्रकाशित भएको हो। अध्यादेशपछि ऐन बनेको हो हैन। अनि यसको परिच्छेद 1 मा भनेको छ प्रारम्भिक छ। प्रारम्भिकमा चाहिँ अब यो ऐनको नाम के हो भनेको छ सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 भनेर भनेको छ। अनि त्यस्तै अर्को केही परिभाषाहरू छन् यसमा उल्लेख गरेका परिभाषाहरू के के छन् त्यो हेरौँ है। त्यस्तै विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा कोष भन्नाले दफा 14 बमोजिमको प्रदेश वातावरण संरक्षण कोष बुझिन्छ भनेको छ। त्यस्तै अब तोकिएको वा तोकिए बमोजिम भनेको त्यो भइहाल्यो। निर्देशनालय, प्रदेश, प्रस्ताव भनेको विद्यमान वातावरणीय अवस्थामा परिवर्तन ल्याउन सक्ने किसिमको विकास कार्य, भौतिक क्रियाकलाप र भूभूगर्भको परिवर्तन गर्ने कुनै योजना भयो भने त्यो भयो। प्रस्तावक भनेको जसले प्रस्ताव गरेको हो, को हो त होइन, त्यो व्यक्ति अथवा समूह अथवा संस्था होइन, निकायलाई सम्झिनु पर्यो। अनि प्रारम्भिक वातावरणीय परीक्षण भनेको चाहिँ कुनै प्रस्तावको कार्यान्वयन गर्दा सो प्रस्तावले वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पार्ने वा नपार्ने सम्बन्धमा यकिन गर्नुका साथै त्यस्तो प्रभावलाई कुनै उपायद्वारा निराकरण वा न्यूनीकरण गर्नका लागि अवलम्बन गरिने उपायको सम्बन्धमा विश्लेषणात्मक रूपमा गरिने अध्ययन तथा मूल्याङ्कनलाई चाहिँ प्रारम्भिक इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भनेर भनिन्छ। त्यस्तै पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, त्यस्तै पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भन्नाले एक पटक वा स्वीकृति भइसकेपछि वातावरणीय इक्जाम मूल्याङ्कन सम्बन्धी प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्ताव आंशिक अथवा भौतिक पूर्वाधार डिजाइन स्वरूप परिमार्जन गर्न तथा संरचना स्थानान्तरण वा फेरबदल गर्न, वन क्षेत्र थप वा आयोजनाको क्षमता वृद्धि गर्नका लागि पेश भएको प्रस्तावलाई चाहिँ पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनेर भनिन्छ। यो चाहिँ परिषद भन्नाले दफा 15 बमोजिमको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन प्रदेश सम्झिनुपर्छ। त्यस्तै मन्त्रालय भन्नाले त्यो भइहाल्यो। त्यस्तै वातावरणीय अध्ययन प्रतिवेदन भन्नाले संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन वा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धमा तयार गरिएको प्रतिवेदनलाई सम्झिनुपर्छ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन भन्नाले कुनै प्रस्तावको कार्यान्वयन गर्दा सो प्रस्तावले वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पार्ने वा नपार्ने सम्बन्धमा यकिन गर्नुका साथै त्यस्तो प्रभावलाई कुनै उपायद्वारा निराकरण वा न्यूनीकरण गर्ने भनेर सम्झिनुपर्छ। त्यस्तै स्थानीय तह भन्नाले त्यो भइहाल्यो। त्यस्तो परिच्छेद 2 मा छ हाम्रो। परिच्छेद 2 मा चाहिँ वातावरणीय अध्ययनको बारेमा छ। अनि वातावरणीय अध्ययन गर्नुपर्ने भनेको प्रस्तावकले अनुसूची 1 मा उल्लेखित प्रस्तावको हकमा संक्षिप्त वातावरणीय अध्ययन, अनुसूची 2 मा उल्लेखित प्रस्तावको हकमा प्रारम्भिक वातावरणीय परीक्षण र अनुसूची 3 मा उल्लेखित प्रस्तावको हकमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्नेछ। यसमा चाहिँ अनुसूची 1 मा चाहिँ के भनेको छ, उल्लेखित प्रस्तावको हकमा संक्षिप्त वातावरणीय अध्ययन, संक्षिप्त वातावरणीय अध्ययन अनुसूची 1 मा छ। अनुसूची 2 मा छ प्रारम्भिक वातावरणीय परीक्षण छ हैन, प्रारम्भिक वातावरणीय परीक्षण छ। अनि अनुसूची 3 मा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन छ हैन, इन्भाइरोमेन्टल के अरे इम्प्याक्ट एसेसमेन्टको बारेमा छ अनुसूची 3 मा चाहिँ EIA छ। अनि IEE चाहिँ हाम्रो अनुसूची 2 मा छ र BES चाहिँ हाम्रो केमा छ त, BES भनेको बेसिक इन्भाइरोमेन्टल स्टडी भनेको चाहिँ हाम्रो यसमा अनुसूची 1 मा छ। अनि इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन भनेको चाहिँ IEE चाहिँ हाम्रो अनुसूची 2 मा छ र EIA चाहिँ अनुसूची 3 मा छ है। यो चाहिँ हामीले जान्नु पर्यो। त्यस्तै क्षेत्र निर्धारण भनेको चाहिँ स्कोप।
स्कोपिङको हो। यस ऐन बमोजिम कुनै प्रस्तावको वातावरणीय अध्ययन प्रतिवेदन अनुसार गर्नुपर्ने त्यस्तो प्रस्तावको संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय परीक्षणको हकमा कार्यसूची र वातावरणीय प्रभाव मूल्याङ्कनको हकमा क्षेत्र निर्धारण र कार्यसूची स्वीकृत गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै उपदफा 2 बमोजिम सूचना अनुसूची 4 बमोजिमको ढाँचामा सम्बन्धित स्थानीय तहको अनुसूची 4 मा चाहिँ के छ त यसको स्कोपिङको डकुमेन्ट छ, त्यो अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ भनेर भनेको छ। त्यस्तै राय सुझाव वा सो प्रस्तावको कार्यान्वयनबाट वातावरणमा पर्ने प्रभाव समेत उल्लेख गरी प्रस्तावकले अनुसूची 5 बमोजिमको ढाँचामा क्षेत्र निर्धारण भनेको चाहिँ प्रतिवेदन तयार, प्रतिवेदन चाहिँ केमा छ त यो अनुसूची 5 मा छ है। स्कोपिङको यो के अरे हाम्रो प्रतिवेदन चाहिँ केमा छ, अनुसूची 5 मा छ। अनि अनुसूची 4 मा चाहिँ ढाँचा सम्बन्धी स्थानीय तहको कार्यालय, सो क्षेत्रको रहेको शैक्षिक संस्था, स्वास्थ्य संस्था र सार्वजनिक संस्थामा सूचना टाँस गरी मुचुल्का तयार गर्नुपर्ने सोही बमोजिमको सूचनाको बारेमा चाहिँ त्यसमा छ होइन। अनि अर्को भनेको हाम्रो कार्यसूची तयार गर्नुपर्ने भनेको छ। प्रस्तावकले वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नु अघि दियाएको ढाँचामा कार्यसूची भनेको यो भनेको हाम्रो के के लेख्ने त होइन, त्यसमा के के कुराहरू छ रिपोर्टको लागि अध्ययन सम्बन्धी कार्यसूची के के छ त होइन। संक्षिप्त वातावरणीय अध्ययन सम्बन्धी बीएसमा चाहिँ अनुसूची 6 मा छ। त्यस्तै हाम्रो आई चाहिँ अनुसूची 7 मा छ र हाम्रो अर्को भनेको हाम्रो EIA चाहिँ हाम्रो केमा छ त अनुसूची 8 मा छ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको बारेमा छ। संक्षिप्त वातावरणीय अध्ययन अनुसूची 6 मा त्यसको त्यो कार्यसूची चाहिँ त्यसमा छ। प्रारम्भिक वातावरणीय परीक्षणको कार्यसूची अनुसूची 7 मा र वातावरणीय प्रभाव मूल्याङ्कनको कार्यसूची अनुसूची 8 मा छ। त्यस्तै त्यो ध्याय बमोजिम तयार गरिएको कार्यसूची स्वीकृतिका लागि प्रस्तावकले ध्यायको निकाय समक्ष पेश गर्नुपर्नेछ। अनुसूची 1 र अनुसूची 2 बमोजिमको विकास निर्माण कार्य आयोजना वातावरणीय अध्ययन सम्बन्धी कार्यसूची भए सम्बन्धित मन्त्रालय समक्ष पेश गर्नु पर्यो। त्यस्तै अनुसूची 3 बमोजिम विकास निर्माण सम्बन्धी कार्य वा आयोजनाको वातावरणीय अध्ययन सम्बन्धी कार्यसूची भए सम्बन्धित मन्त्रालयको सिफारिस सहित मन्त्रालय समक्ष पेश गर्नुपर्ने भयो। अनि अर्को छ हाम्रो त्यस्तै 6 मा छ सार्वजनिक सुनवाई गर्नुपर्ने भनेको छ। प्रस्तावले वातावरणीय अध्ययन प्रतिवेदन तयारीको सिलसिलामा प्रस्तावको कार्यान्वयनबाट प्रभावित हुने क्षेत्रमा प्रस्तावको बारेमा सार्वजनिक सुनवाईको आयोजना गरी राय सुझाव सङ्कलन गर्नुपर्नेछ भने। सार्वजनिक सुनवाई गर्ने भनेको पब्लिक हियरिङ गर्ने हो। त्यो चाहिँ त्यसमा भएको त्यसको इफेक्टहरू होइन, यसले यो यो ठाउँमा असर गर्छ, यो यो फाइदाहरू हुन्छ, यो यो व्यक्तिहरूलाई प्रभाव पार्छ, यो यो वातावरणमा भएका एनिमल र त्यहाँ भएको चाहिँ हाम्रो इकोसिस्टमलाई यसरी फरक पार्छ भनेर त्यहाँको स्थानीयहरूलाई सुनाउनु पर्यो कि एउटा मिटिङ जस्तो बनाएर होइन। सार्वजनिक सुनवाई गर्दा प्रस्तावकले प्रभावित स्थानीय समुदाय, वन उपभोक्ता समूह गठन भएको भए सो समूहको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधिलाई समेत सहभागी गराउनु पर्ने हुन्छ। अनि त्यो सुनवाई गर्ने प्रयोजनका लागि प्रस्तावकले सोको मिति, समय, स्थान र आयोजनाको सम्बन्धमा प्रचार प्रसार गर्नको लागि स्थानीय पत्रिका, रेडियो वा अन्य सञ्चार माध्यमको प्रयोग गर्नुका साथै स्थानीय तहको सम्बन्धित वडा कार्यालय र आयोजना क्षेत्रको कुनै सार्वजनिक स्थलमा सूचना पनि टाँस गर्नुपर्ने हुन्छ। त्यस्तै दफा 5 बमोजिम आयोजना गरिएको सार्वजनिक सुनवाईमा भएको उपस्थिति, सुनवाईबाट प्राप्त सुझाव, तस्बिर तथा श्रव्य दृश्य सामग्री समेत वातावरणीय अध्ययन प्रतिवेदनमा चाहिँ के गर्नु पर्यो त त्यसमा इन्क्लुड गर्नु पर्यो होइन। त्यस्तै हाम्रो दफा 7 मा चाहिँ के भनेको छ, वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्ने भनेर भनेको छ। यसमा चाहिँ दफा 4 बमोजिम स्वीकृत क्षेत्र निर्धारण भनेको स्कोपिङ गरिसकेपछि दफा 5 बमोजिमको स्वीकृत कार्यसूची र दफा 6 बमोजिम गरिएको सार्वजनिक सुनवाईबाट प्राप्त सुझाव समेत आधारमा प्रस्तावकले वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। अध्ययन प्रतिवेदन तयार भयो हैन। त्यस्तै संक्षिप्त वातावरणीय अध्ययन वा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गर्दा प्रस्तावकले प्रस्ताव कार्यान्वयन हुने स्थानीय तह तथा सो क्षेत्रमा रहेको सम्बन्धित सरोकारवाला निकायका व्यक्ति वा संस्थालाई उक्त प्रस्तावको कार्यान्वयनबाट वातावरणमा पर्न सक्ने प्रभावको सम्बन्धमा कति दिनभित्र त 7 दिनभित्र लिखित सुझाव उपलब्ध गराउन सूचना प्रकाशन गर्नुपर्दछ। त्यस्तै उपदफा 2 बमोजिम सूचना चाहिँ अनुसूची 9 बमोजिमको ढाँचामा, अनुसूची 9 मा चाहिँ लास्टमा के छ त, सूचना यसरी गर्ने भनेर एउटा ढाँचा दिएको छ। त्यो बमोजिम सम्बन्धित स्थानीय तहको कार्यालय, सो क्षेत्रमा रहेको शैक्षिक संस्था, स्वास्थ्य संस्था तथा कुनै सार्वजनिक स्थलमा टाँस गरी मुचुल्का तयार गर्नुपर्ने हुन्छ र त्यस्तो सूचना कुनै एक स्थानीय पत्रिकामा प्रकाशित गरी प्रस्तावकको आफ्नो वेबसाइट भएमा सोमा समेत प्रकाशन गर्नुपर्ने हुन्छ। सूचना टाँसमा प्रकाशन भएको सो सम्बन्धमा कसैको राय सुझाव भए सूचनामा उल्लेखित अवधिभित्र सम्बन्धित प्रस्तावकलाई आफ्नो राय सुझाव दिन सक्नेछ। त्यस्तै यस ढाँचा बमोजिम वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्दा दिएको ढाँचामा तयार गर्नुपर्नेछ। त्यो प्रतिवेदनको ढाँचा माथि दिएको छ, त्यसको पनि अर्को ढाँचा संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदनको ढाँचा चाहिँ केमा दिएको छ त, अनुसूची 10 बमोजिमको छ। अनि प्रारम्भिक EIA को के अरे IE को ढाँचा चाहिँ अनुसूची 11 मा छ र चाहिँ EIA को ढाँचा चाहिँ तपाईँको अनुसूची 12 मा छ। वातावरणीय प्रभाव मूल्याङ्कनको चाहिँ कतिमा छ त, अनुसूची 12 मा छ। त्यस्तै प्रस्तावकले वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्दा अनुसूची 13 बमोजिमको विज्ञ मार्फत तयार गर्नुपर्ने। अनुसूची 13 मा चाहिँ त्यसमा को को हुनुपर्ने विज्ञको बारेमा लेखेको छ, त्यो अनुसार तयार गर्नुपर्ने हुन्छ। त्यस्तै दफा 8 मा भनेको छ वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृतिका लागि पेश गर्नुपर्ने। स्वीकृतिको लागि जुन हामीले प्रतिवेदन बनायौँ त्यो कहाँ पेश गर्नुपर्ने छ त, हैन? प्रस्तावकले प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्ने अनुसूची 1 र अनुसूची 2 मा उल्लेखित विकास निर्माण सम्बन्धी कार्य वा आयोजना सम्बन्धी प्रस्तावको संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन वा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन भए सम्बन्धित मन्त्रालय समक्ष र अनुसूची 3 मा उल्लेखित प्रस्तावको वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको प्रतिवेदन छ भने सम्बन्धित मन्त्रालय मार्फत मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। त्यस्तै प्रस्तावकले स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने विकास निर्माण सम्बन्धी कार्य वा योजनाको अनुसूची 3 मा उल्लेखित प्रस्तावको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भए सम्बन्धित स्थानीय तह मार्फत मन्त्रालय समक्ष पेश गर्नुपर्ने हुन्छ, हैन। त्यस्तै हामी दफा अर्कोमा जाउँ, के छ यसमा 9, दफा 9 मा भनेको वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्ने, कसले स्वीकृति गर्ने, हैन, कहाँबाट र कति बेला स्वीकृत गर्ने भन्ने कुरा आउँछ। त्यसको बारेमा चाहिँ हामी त्यही हाम्रो दफा 9 मा चाहिँ छ वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्ने भनेको दफा 8 बमोजिम पेश भएको वातावरणीय अध्ययन प्रतिवेदन सम्बन्धमा स्वीकृत गर्ने निकायले आवश्यक जाँचबुझ गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै यो बमोजिम प्राप्त वातावरणीय अध्ययन प्रतिवेदन जाँचबुझ गरी राय सुझाव दिनका लागि स्वीकृत गर्ने निकायले सो निकायको प्रतिनिधि प्रस्तावसँग सम्बन्धित सरोकारवाला निकायका प्रतिनिधि तथा आवश्यकता अनुसार विषय विज्ञ समेत रहेको समिति गठन गर्न सक्नेछ भनेर भनेको छ। त्यस्तै त्यो दफा 2 बमोजिम हैन गठित समितिले आवश्यकता अनुसार प्रस्ताव कार्यान्वयन हुने क्षेत्रको स्थलगत निरीक्षण, अवलोकन र अनुगमन गरी आवश्यक तथ्याङ्क सङ्कलन गरी सुझाव दिन सक्नेछ। स्वीकृत गर्ने निकायले वातावरणीय अध्ययन प्रतिवेदनको सम्बन्धमा सरोकारवाला र अन्य सरकारी निकायसँग आवश्यक राय र सुझाव लिन सक्नेछ। दफा 8 बमोजिमको प्राप्त वातावरणीय अध्ययन प्रतिवेदन सम्बन्धमा जाँचबुझ गर्दा सो विषयमा थप वातावरणीय अध्ययन गर्नुपर्ने देखिएमा सम्बन्धित निकायले संक्षिप्त वातावरणीय अध्ययनको हकमा प्रारम्भिक वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक वातावरणीय परीक्षणको हकमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्न प्रस्तावकलाई आदेश दिन सक्नेछ भनेर। त्यस्तै सुझावहरू चाहिँ प्रतिवेदनको हकमा मन्त्रालयले राय सुझाव सङ्कलन गर्नका लागि 5 दिनको अवधि तोकी राष्ट्रिय स्तरको कुनै एक दैनिक पत्रिकामा सूचना प्रकाशन गरी त्यस्तो प्रतिवेदन डाउनलोड गर्न मिल्ने गरी मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने हुन्छ। अनि कुनै व्यक्ति वा संस्थाले आफ्नो कुनै राय सुझाव भए त्यस्तो अवधिभित्र सम्बन्धित निकायमा पठाउन सक्नेछ, हैन। अर्को भनेको चाहिँ हाम्रो पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी के व्यवस्था छ त भने जस्तै दफा 9 बमोजिम वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको कुनै आयोजनाको भौतिक पूर्वाधार डिजाइन वा स्वरूप केही परिमार्जन भेरिएसन भयो अथवा केही चेन्ज गर्नुपर्ने भयो, फरक कुराहरू त्यसमा बनाउनु पर्ने भयो अथवा घटाउनु पर्ने भयो भने फेरबदल गर्नु परेमा, वन क्षेत्र थप गर्नु परेमा, आयोजनाको क्षमता वृद्धि गर्नु परेमा त्यस्तो कार्य गर्दा वातावरणीय प्रतिकूल प्रभाव पर्ने वा नपर्ने त्यस्तो प्रभावलाई कुनै कुनै उपायद्वारा निराकरण वा न्यूनीकरण गर्न सकिने वा नसकिने सम्बन्धमा यकिन गर्न प्रस्तावकले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु पर्नेछ भनेर भनेको छ। त्यसलाई चाहिँ फेरि ऊ गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो दफा 11 मा भनेको छ, संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन वा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन चाहिँ परिमार्जन गर्न सकिनेछ। त्यसलाई चाहिँ संयुक्त अध्ययन गरेको छ भने त्यसमा कुनै थप होइन भौतिक पूर्वाधारहरू, डिजाइन, क्षमता अभिवृद्धि, स्वरूप परिमार्जन गर्नुपर्ने वा संरचना संस्थान्तरण वा फेरबदल गर्नुपर्ने भएमा, आयोजनाको क्षमता घटेमा वा रुख काट्न सङ्ख्या थप घट गर्नुपर्ने भएमा, त्यस्तो भएमा चाहिँ वातावरणीय परीक्षण प्रतिवेदन चाहिँ परिमार्जन गर्न सकिन्छ भनेर व्यवस्था गरेको छ। त्यस्तै अब प्रस्ताव कार्यान्वयन गर्नुपर्ने भनेको छ। प्रस्तावकले कुनै प्रस्तावको वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत भएको मितिले दुई वर्षभित्र त्यस्तो प्रस्ताव कार्यान्वयन प्रारम्भ गर्नुहुन्छ। जुन चाहिँ हाम्रो के अरे इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट हुन्छ अथवा कुनै वातावरणीय अध्ययन प्रतिवेदन छ नि, त्यो स्वीकृत भइसकेको 2 वर्षभित्र चाहिँ होइन त्यसले चाहिँ काम सुरु गरेको हुनुपर्छ। अन्यथा के हुन्छ त त्यो चाहिँ लाइसेन्स EIA फेरि गर्नुपर्ने हुन्छ, नत्र मान्यता हुँदैन। त्यस्तै उपदफा 1 का जुनसुकै कुरा लेखिएको भए तापनि विशेष परिस्थिति सिर्जना भई सो अवधिभित्र प्रस्तावको जुनसुकै कुरा लेखिए भए तापनि सिर्जना भई सो अवधिभित्र प्रस्तावले कार्यान्वयन प्रारम्भ हुन सक्ने अवस्था नभएको कन्डिसन भयो, भूकम्पै आइदियो रे मानौँ, त्यसमा चाहिँ अनि रिकन्स्ट्रक्सनमा गयो देश, त्यस्तो अवस्थामा छ भने त्यस्तो स्वीकृत गर्ने निकाय समक्ष म्याद थपको लागि निवेदन दिनुपर्नेछ र त्यस्तो निवेदनको बेहोरा हो साँच्चै नै त्यस्तो कन्डिसन आएको हो भन्ने त्यो निकायलाई लाग्यो भने बढीमा 6 महिनाको लागि अवधि थप गर्न सक्नेछ। त्यस्तै अब त्यो अवधिभित्र प्रस्ताव कार्यान्वयन प्रारम्भ नगर्ने प्रस्तावकले यस ऐन बमोजिम त्यस्तो प्रस्तावको पुनः वातावरणीय अध्ययन गरी वातावरणीय अध्ययन प्रतिवेदन फेरि पेश गर्नुपर्नेछ अनि फेरि स्वीकृत हुन्छ। स्वीकृत भएपछि मात्रै उसले कार्यान्वयनको लागि जान्छ। त्यस्तै प्रदेश स्तरीय रणनीतिमा वातावरणीय विश्लेषण भनेर दफा 13 मा भनेको छ। प्रदेश सरकारको सम्बन्धित मन्त्रालयले प्रदेश स्तरीय रणनीति वातावरणीय विश्लेषण गर्नुपर्ने नीति, कार्यक्रम वा योजनाको सूची तयार गरी प्रदेश सरकार मन्त्री परिषद समक्ष पेश गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अनि हाम्रो दफा रणनीतिक वातावरणीय विश्लेषण सम्बन्धी आधार अनुसूची 15 मा उल्लेख गरेको छ भनेको छ। रणनीतिक वातावरणीय विश्लेषण सम्बन्धीको आधार चाहिँ यसको लास्टमा चाहिँ अनुसूचीहरू हुन्छ, त्यसको अनुसूची 15 मा उल्लेख गरिएको छ। परिच्छेद 3 मा चाहिँ के भनेको छ, कोष तथा परिषद भनेको। अब यसको चाहिँ वातावरणीय कोषको स्थापना र सञ्चालन गर्न सकिन्छ भनेको छ। वातावरणको संरक्षण, प्रदूषणको रोकथाम तथा नियन्त्रण, जलवायु परिवर्तन व्यवस्थापन, सम्पदाको संरक्षणका लागि प्रदेश वातावरण संरक्षण कोष नामको एउटा कोष रहनेछ होइन। त्यस्तो कोष देहायको बमोजिम भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम हुने भयो। त्यस्तै स्वदेशी सङ्घ संस्था वा व्यक्तिबाट प्राप्त रकम दोस्रोमा भयो। अनि अर्को भनेको विदेशी सरकार र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम र अन्य स्रोतबाट प्राप्त रकम त्यसमा राखिने भयो। र त्यसको कोषको आन्तरिक लेखा परीक्षण प्रदेश लेखा नियन्त्रण कार्यालयबाट र अन्तिम लेखा परीक्षण महालेखाबाट हुन्छ। त्यस्तै परिषद गठन भनेको चाहिँ वातावरणीय संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई प्रदेश स्तरमा प्रभावकारी रूपमा सञ्चालन गर्न मुख्यमन्त्रीको अध्यक्षतामा एक वातावरणीय संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन प्रदेश परिषद रहनेछ भनेको छ। त्यसमा चाहिँ हाम्रो कतिवटा सदस्यहरू रहनेछन् भनेर यहाँ दिएको छ। पहिलो भनेको 1 नम्बरमा मुख्यमन्त्री भयो 1, 2 भनेको प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरणीय मन्त्री 2, त्यस्तै मुख्यमन्त्रीले तोकेको प्रदेश सरकारको 2 जना मन्त्रीहरू चाहिँ सदस्य रहन्छन् हैन। अनि त्यस्तै 1 2 3 4 भयो भने 2 जना यो भयो। त्यस्तै प्रदेश नीति तथा योजना कार्यान्वयन आयोगको वातावरण हेर्ने सदस्य रहन्छ, यो चाहिँ पाँचौँ भयो। अनि स्थानीय तहका प्रमुखहरूमध्ये अध्यक्षबाट मनोनित कम्तीमा 1 जना महिला सहित 2 जना भनेको 6 7वटा भइसक्यो यहाँ हैन। वन तथा वातावरणीय विषयका प्राध्यापकहरूमध्ये अध्यक्षबाट मनोनित 1 जना भनेको 8 जना भयो। त्यस्तै वातावरणीय तथा जलवायु क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूमध्ये 1 जना महिला सहित अध्यक्षबाट मनोनित 2 जना भनेको 10 जना भइहाल्यो। र सचिव मन्त्रालय र सदस्य सचिव मन्त्रालयको सचिव सदस्य हुन्छ, त्यो भनेको चाहिँ तपाईँको हल्का भयो है। त्यस्तै यस दफाको प्रयोजनका लागि मन्त्री भन्नाले मन्त्री नभएको अवस्थामा मन्त्रालयको जिम्मेवारी वहन गर्ने राज्य मन्त्री समेतलाई जनाउँछ भनेर भनेको छ। त्यस्तै परिषदको बैठक भनेको परिषदको बैठक वर्षमा कम्तीमा कति पटक बस्छ भनेर सोध्न सक्छ। यसको सही उत्तर हो 2 पटक है। वर्षमा कम्तीमा 2 पटक बस्नु, परिषदको बैठक चाहिँ कम्तीमा 2 पटक परिषदको अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ है। त्यस्तै परिषदको सदस्य सचिवले अध्ययन परामर्श गरी परिषदको बैठक बस्ने मिति, समय, स्थान र बैठकमा छलफल हुने विषय सूची सहितको सूचना बैठकमा बस्ने समयभन्दा कम्तीमा कम्तीमा 7 दिन अगाडि सबै सदस्यलाई जानकारी दिनुपर्छ। तत्काल परिषदको बैठक बोलाउन आवश्यक भएमा परिषदको सदस्य अध्यक्षले कम्तीमा 2 दिन अगाडि परिषदको बैठक बोलाउन सक्नेछ र यसरी बैठक बोलाइएमा परिषदको सदस्य सचिवले सोको सूचना यथाशीघ्र प्रकाशन गर्नुपर्ने हुन्छ। कुल सदस्य सङ्ख्याको बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ, अन्यथा मानिने छैन भनेर भनेको छ। त्यस्तै यसमा 17मा भनेको दफा 17मा चाहिँ परिषदको काम कर्तव्य र अधिकार के हो भनेको, यो परिषदको के हो त काम कर्तव्य होइन, दीर्घकालीन नीति योजना तथा कार्यान्वयन गर्ने, वातावरण संरक्षण। अब यसको चाहिँ यो भित्रको भन्दा पनि परिषदको काम कर्तव्य र अधिकार चाहिँ तपाईँको दफा कतिमा उल्लेख गरिएको छ ऐनको भनेर भन्न सक्छ। त्यसै दफा 17मा चाहिँ के छ, परिषदको काम कर्तव्य र अधिकार चाहिँ उल्लेख गरिएको छ भनेर भन्नु। त्यस्तै परिच्छेद 4मा चाहिँ के को छ, विविधको बारेमा छ। यसमा चाहिँ अधिकार प्रत्यायोजन भनेको चाहिँ मन्त्रालयले यस ऐन बमोजिम आफूलाई प्राप्त अधिकारमध्ये आवश्यकता अनुसार केही अधिकार निर्देशनालय वा वातावरणीय निरीक्षक वा कुनै अधिकृत कर्मचारी वा कुनै निकायलाई प्रत्यायोजन गर्न सक्छ भनेको उसले चाहिँ जस्तो स्वीकृत गर्ने अधिकार चाहिँ उसले मन्त्रालयले चाहिँ कुनै अर्को निर्देशनालय अथवा त्यसलाई चाहिँ दिन सक्छ कि उसले, त्यो भनेको प्रत्यायोजन हो। त्यस्तै प्रचलित कानुन बमोजिम कुनै पनि कुराहरू कानुन बमोजिम भने चाहिँ अन्यथा के हुन्छ त, कानुनमा बाजियो भने चाहिँ खारेज हुन्छ। नियम बनाउने त्यो भित्र पनि अब कुनै नियमहरू बनाउनु पर्यो भने चाहिँ के हुन्छ त, प्रदेश सरकारलाई चाहिँ के हुन्छ, अधिकार हुन्छ, नियम बनाउने अधिकार हुन्छ। त्यस्तै निर्देशिका, कार्यविधि तथा मापदण्ड बनाउन सक्नेछ प्रदेश सरकारले। अनि खारेजी र बचाउ भनेको चाहिँ सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण अध्यादेश 2077 खारेज गरिएको छ र सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण अध्यादेश 77 भए बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ है। त्यसरी अनुसूची 1मा चाहिँ हाम्रो यहाँ के छ त भने दफा 3 दफा 5 को उपदफा 2 को खण्ड क र दफा 8 को उपदफासँग सम्बन्धित संक्षिप्त वातावरणीय अध्ययन गर्नुपर्ने प्रस्तावहरू के छ भनेको चाहिँ हाम्रो बेसिक इन्भाइरोमेन्टल स्टडी भन्छ। बेसिक इन्भाइरोमेन्टल स्टडीमा चाहिँ के के कन्डिसनहरू छ यसमा अध्ययन गर्नुपर्ने प्रस्तावहरू भनेको 10 देखि 50 हेक्टरसम्मको क्षेत्रफलमा एकल प्रजातिका स्वदेशी बिरुवा एउटै ब्लकमा वृक्षारोपण गर्नुपर्ने छ भने हैन। अनि त्यसपछि सम्बन्धित ठाउँमा परीक्षण भई वृक्षारोपणका लागि उपयुक्त भएका आयात प्रजातिका बिरुवा 10 हेक्टरसम्मको क्षेत्रफलमा एउटै ब्लकमा वृक्षारोपण गर्नुपर्ने भएमा पनि बिएस गर्नु पर्यो है। त्यस्तै 20 हेक्टरसम्म क्षेत्रफलमा नयाँ वनस्पति उद्यान, वन बिउ बगैँचा वा प्राणी उद्यान चिडियाखाना निर्माण गर्नुपर्ने भएमा, त्यस्तै आयातित जङ्गली जनावर वन क्षेत्रमा छाड्नुपर्ने कन्डिसनमा चाहिँ बिएस गर्नुपर्ने हुन्छ। सो अर्को भनेको वन क्षेत्र, मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रभित्र रहेको प्रत्येक नदी खोलाबाट दैनिक 50 घनमिटरसम्म बालुवा, ढुङ्गा, ग्राभेल र माटो सङ्कलन गर्नु परेमा, त्यस्तै विद्युत प्रसारण लाइन निर्माण बाहेक अन्य प्रयोजनको लागि प्रयोग 1 हेक्टरसम्मको वन क्षेत्र, वन वा संरक्षण क्षेत्र, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, वातावरणीय संरक्षण क्षेत्रको वनको जग्गा प्रयोग गर्नुपर्ने भएमा, एक जिल्लाबाट वार्षिक 5 मेट्रिक टनसम्म खोटो सङ्कलन गर्नुपर्ने भएमा, त्यस्तै मध्यावधि क्षेत्रमा वन संरक्षण क्षेत्र, संरक्षण क्षेत्र वा वातावरणीय संरक्षण क्षेत्रको निजी जग्गा बाहेक अन्य नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले उपभोग समूह मार्फत निर्माण तथा सञ्चालन गर्ने आयोजना निर्माण गर्ने कन्डिसनमा, त्यस्तै आनुवांशिक स्रोतमाथि पहुँच, उपयोग र लाभको बाँडफाँड गर्ने भएमा, त्यस्तै तराईमा 20 हेक्टरसम्म र पहाडमा 5 हेक्टरसम्म क्षेत्रफल वन क्षेत्र व्यावसायिक कबुलियती वनको रूपमा दिने भएमा, त्यस्तै नेपाल सरकारले वन अनुसन्धान प्रयोजनका लागि वार्षिक 15 हेक्टर क्षेत्रफलसम्मको राष्ट्रिय वन सरपट कटान गर्ने त्यस्तो कन्डिसनमा, अनि 5 देखि 10 किलोमिटरसम्मको लम्बाइको वन तथा अग्निरेखा निर्माण गर्नमा, त्यस्तै वन संरक्षण क्षेत्र, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्रमा चाहिँ व्यावसायिक प्रयोजन बाहेक आयोजना सञ्चालन आफैले सञ्चालन गर्ने र विकास गर्ने त्यस्तो भयो भने, ढुङ्गा, ग्राभेल र माटो दैनिक 50 घनमिटरसम्म निकाल्ने कार्य छ भने पनि गर्नु पर्यो। त्यस्तै वन संरक्षण क्षेत्र, संरक्षण क्षेत्र, मध्यावधि क्षेत्र, सिमसार क्षेत्रमा 1 मेगावाटभन्दा कम क्षमताको जलविद्युत आयोजना निर्माण गर्नुपर्नेछ भने चाहिँ 1 मेगावाटभन्दा कमको छ भने चाहिँ बिएस गर्नु पर्यो। यो भनेको चाहिँ बेसिक इन्भाइरोमेन्टल स्टडी भन्छ यसलाई चाहिँ। नेपालीमा चाहिँ हाम्रो यहाँ के भन्छ त, संक्षिप्त वातावरणीय अध्ययन गर्नुपर्ने प्रस्ताव लिनुपर्ने यो कन्डिसनहरूमा वन क्षेत्रको लागि। त्यस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ 16देखि 25 शय्यासम्मको अस्पताल, 16देखि 25सम्मको नर्सिङ होम वा चिकित्सा व्यवसाय सञ्चालन गर्नुपर्ने भए। पर्यटन क्षेत्रमा चाहिँ 25देखि 50 बेडसम्मको होटल वा रिसोर्ट निर्माण गर्नुपर्ने भएमा, त्यस्तै 2 करोडदेखि 5 करोडसम्म लगानी हुने बन्जी जम्पिङ, स्विङ अथवा canyoning, sky diving, zip flying, high ropes, sky walk त्यस्तो गर्नुपर्ने भएमा पनि गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू चाहिँ तपाईँहरू टक्क यो डाउनलोड माथि लेखेर होइन, सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 लेखेर हाल्नु होला, अनि त्यसपछि यहाँबाट पढ्न सकिन्छ। अब यातायात क्षेत्रको लागि चाहिँ 250 मिटर लम्बाइसम्मको पुल निर्माण गर्नुपर्ने भएमा र स्थानीय सडक निर्माण गर्नुपर्ने भएमा चाहिँ बेसिक इन्भाइरोमेन्टल स्टडी गर्न सकिन्छ। त्यस्तै ऊर्जा, जल स्रोत तथा सिँचाइ भनेको 100 हेक्टर लिफ्ट सिँचाइकोमा, त्यस्तै 66 केबीसम्मको विद्युत प्रसारण लाइन, जल तथा मौसम मापन केन्द्र र मौसमी राडार स्थापना गर्नुपर्ने भयो। त्यस्तै हाम्रो आवास भवन तथा बस्ती विकास, सहरी विकास क्षेत्रभित्र चाहिँ के गर्नुपर्ने हुन्छ त भने 15 5देखि होइन 25 मिटरसम्म, 15 5देखि 25 मिटरसम्म उचाइको भवन निर्माण गर्नुपर्ने भएमा, अनि 3000देखि 5000 वर्ग मिटर क्षेत्रफलसम्मको बिल्टअप एरिया, फ्लोर एरिया भएको आवासीय, व्यावसायिक वा आवासीय र व्यावसायिक दुवै प्रकृति भएको संयुक्त भवन निर्माण गर्नुपर्ने भएमा, 500देखि 1000 जनासम्मको एकैपटक आगमन तथा निगमन हुने सिनेमा हल, थिएटर गर्नुपर्ने भएमा, 5देखि 10 हेक्टरसम्मको जग्गा आयोजना सञ्चालन गर्ने भए, 1देखि 5 हेक्टरसम्मको हार्ड सर्फेस पेभमेन्ट भयो होइन। त्यस्तै 5000 लिटरसम्मको दैनिक पानीको प्रयोगदेखि 10 हुने भवन निर्माण, 10 हुने भवन निर्माण भनेको सञ्चालन गर्ने। उद्योग क्षेत्रमा चाहिँ के छ, मेसिन उपकरण। त्यस्तै तपाईँको शिक्षा क्षेत्रमा 50 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने छ। खानी क्षेत्रमा यो छ होइन, साधारण निर्माणमुखी ढुङ्गा, ग्राभेल उद्योग, माटोको बारेमा छ। अनुसूची 2 मा चाहिँ प्रारम्भिक भनेको इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसनको कन्डिसनहरूको बारेमा छ। अघि चाहिँ हामीले बेसिक इन्भाइरोमेन्टलको बारेमा पढ्यौँ, यसो चाहिँ इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसनको बारेमा छ। यसमा चाहिँ के छ भने पहिलामा चाहिँ अब वन क्षेत्रभित्र के कन्डिसन छ भने तराईमा चाहिँ 50 हेक्टरभन्दा बढीदेखि 500 हेक्टरसम्म र पहाडमा चाहिँ 50 हेक्टरभन्दा बढीदेखि 250 हेक्टरसम्मको क्षेत्रफलमा एकल प्रजातिका स्वदेशी बिरुवा एउटै ब्लकमा वृक्षारोपण गर्नुपर्ने भएमा चाहिँ के गर्नु पर्यो त, प्रारम्भिक वातावरणीय परीक्षण गर्ने प्रस्ताव लिएर जानु पर्यो। त्यस्तै 2 मा भनेको छ सम्बन्धित ठाउँमा परीक्षण भई वृक्षारोपणका लागि उपयुक्त भएका आयातित प्रजातिका बिरुवा तराईमा 10 हेक्टरभन्दा बढीदेखि 50 हेक्टर र पहाडमा 10 हेक्टर बढीदेखि 25 हेक्टरसम्मको क्षेत्रफलमा एउटै ब्लकमा वृक्षारोपण गर्नुपर्ने भएमा, त्यस्तै तराईमा 20 हेक्टरभन्दा बढीदेखि 100 हेक्टरसम्म र पहाडमा 5 हेक्टरभन्दा बढीदेखि 50 हेक्टरसम्म क्षेत्रफलको व्यावसायिक वन कबुलियती वनको रूपमा दिने। त्यस्तै प्रदेश सरकारले वन तथा अनुसन्धान प्रयोजनका लागि वार्षिक 15 हेक्टरभन्दा बढीदेखि 30 हेक्टर क्षेत्रफलसम्मको राष्ट्रिय वन सरपट कटान गर्ने कन्डिसनमा भयो। त्यस्तै राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण होइन यस्तो चाहिँ स्थापना र विस्तार गर्नुपर्ने भएमा, अनि त्यस्तै 20 हेक्टरभन्दा बढीको क्षेत्रफलमा नयाँ वनस्पति उद्यान, वनबिउ बगैँचा र प्राणी चिडियाखाना निर्माण गर्नुपर्ने भएमा, त्यस्तै राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार, सिमसार व्यवस्थापन कार्यान्वयनको कुरा भयो। परिणाम वन पैदावार सङ्कलन मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रको व्यवस्थापन योजना क्षेत्रको कार्य योजना तयार गर्ने भएमा, वार्षिक 50 मेट्रिक टनसम्म जरा तथा गानो सङ्कलन गर्ने भएमा, 150 मेट्रिक टनको बोक्रा सङ्कलन, 150 मेट्रिक टनसम्म पात र डाँठ सङ्कलन भएमा, 150 मेट्रिक टनसम्म फुल र भुवा सङ्कलन गर्नुपर्ने भएमा, 200 मेट्रिक टनसम्म फल र बीज सङ्कलन गर्नेमा, त्यस्तै 150 मेट्रिक टनसम्म बिरुवा सङ्कलन, 200 मेट्रिक टनसम्म गम हैन। त्यस्तै छ सार्वजनिक बुट्यान क्षेत्रमा जडीबुटी तथा सुगन्धित वनस्पतिको व्यावसायिक उत्पादनको लागि जडीबुटी केन्द्र स्थापना गर्ने कन्डिसनहरूमा यो कन्डिसनहरू धेरै छ यसमा चाहिँ। यो चाहिँ स्वीकृत वन कार्ययोजना बमोजिम 5 हेक्टरभन्दा बढी क्षेत्रबाट कटान भएका रुखको जरा ठुटा निकाल्ने भएमा पनि के हुन्छ त अनि गर्नुपर्ने हुन्छ। त्यस्तै बाह्य एक्जोटिक तथा मिचाहा इन्भेसिभ जङ्गली प्राणी तथा वनस्पतिको स्थापना इन्ट्रोड्युस लगायतका GMO भनेको जेनेटिकल्ली मोडिफाइड अर्ग्यानिजम र LMO भनेको लिभिङ मोडिफाइड अर्ग्यानिजम प्रभावित प्रजाति तथा प्रविधिको स्थापना प्रसारण तथा अनुसन्धान कार्य सम्बन्धी गर्ने भए एक जिल्लाबाट वार्षिक 5 मेट्रिक टनभन्दा बढी खोटो सङ्कलन गर्नुपर्ने भएमा, 10 किलोमिटरभन्दा बढी लम्बाइको वन वा अग्निरेखा निर्माण गर्नुपर्ने भएमा, यस्तो यस्तो कन्डिसनहरू छ। यसमा चाहिँ अलिकति ठुलो। त्यस्तै उद्योग क्षेत्रमा भनेको चाहिँ के छ होइन, ब्लेडिङ प्रक्रियाबाट मदिरा उत्पादन गर्नुपर्ने, दैनिक 5 लाख लिटरसम्म क्षमता भएको उमाल्ने पर्फर्मेन्स त्यस्तो चाहियो भने होइन, कार्बोनेट वा नन कार्बोनेट वेभरेज जुस आदि उत्पादन गर्नुपर्ने केसहरूमा होइन। त्यस्तै वनस्पति घिउ होइन, यसरी यो कन्डिसनहरू छ। यो चाहिँ टक्क डाउनलोड गरेर हेर्नु होला, किनभने यसमा चाहिँ धेरै छ, यति डिटेलमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्दैन, किन यो उसको लागि चाहिँ अब्जेक्टिभको लागि चाहिँ दैनिक 3000 मेट्रिक टनसम्म खाँड सारी वा चिनी उत्पादन, दैनिक 10 मेट्रिक टनभन्दा बढी खाद्य उत्पादन, अनि 25 मेट्रिक टनसम्म हाडसिङ वा खुर प्रशोधन, 15,000 वा वर्गफिटसम्म छाला प्रशोधन उद्योग स्थापना गर्नुपर्ने भएमा यस्तो यस्तो कुराहरू छन्। अनि त्यसपछि अरू के छ, स्पिनिङ मिल स्थापना गर्ने, जुट उद्योग स्थापना गर्ने होइन, यस्तो यस्तो धेरैवटा कन्डिसनहरू छन् यसमा चाहिँ उद्योगमा होइन। अर्को खानी क्षेत्र भनेकोमा चाहिँ 100 जनासम्म स्थायी बसोबास स्थानान्तरण र पुनर्वास गर्नुपर्ने भयो भने पनि के गर्नु पर्यो त, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन गर्नु पर्यो। त्यस्तै रेडियोधर्मी धातु बाहेक अन्य धातु उत्पादन गर्न गरिने भूमिगत उत्खनन भए दैनिक 1000 टनसम्म र सतही उत्खनन भए 2000 टनसम्म उत्खननको कार्य गर्ने। त्यस्तै अधातु खनिज उत्पादन गर्ने गरिने भूमिगत उत्खनन भए 2000 टनसम्म र सतही उत्खनन भए 4800 मेट्रिक टनसम्म उत्खनन गर्ने कार्य भएमा। त्यस्तै यातायात क्षेत्रमा चाहिँ स्थानीय सडक बाहेक 25 किलोमिटरसम्म लम्बाइ हुने नयाँ सडक निर्माण गर्ने कन्डिसनमा चाहिँ आई गर्नु पर्यो होइन। 25 किलोमिटरभन्दा सानो तर स्थानीय सडक हो भने चाहिँ बिइएसमा जानुपर्छ। 5 देखि 50 किलोमिटरसम्मको रज्जु मार्ग निर्माण गर्नुपर्ने भएमा पनि आइईमा जानु पर्यो। 1 देखि 5 किलोमिटरसम्मको केबुल कार निर्माणमा पनि जानु पर्यो। 250 मिटरभन्दा बढी लम्बाइको पुल निर्माणमा जानु पर्यो होइन। त्यसपछि अनि सडक प्रयोजनको लागि होइन, सडक प्रयोजनको लागि 1 देखि 3 किलोमिटरसम्मको सुरुङ बनाउने भएमा, चार पाङ्ग्रे सवारी सञ्चालन हुने आकाशे पुल होइन, सार्वजनिक यातायातको लागि मोनोरेल मार्ग अनि 10 किलोमिटरभन्दा बढी र 50 किलोमिटरसम्म लम्बाइको राष्ट्रिय राजमार्ग सहायक सडकको चौडाइ वृद्धि हुने स्तर वृद्धि पुनर्स्थापना पुनर्निर्माण गर्नुपर्ने भएमा पनि गर्नुपर्ने हुन्छ। अनि त्यस्तै हाम्रो ममा छ आवास भवन तथा बस्तीको लागि 5000 भन्दा बढी र 10,000 वर्गमिटर क्षेत्रफलसम्मको बिल्टअप एरिया वा फ्लोर एरियाको लागि छ। अनि 1000 देखि 2000 जनासम्म एकैपटक आगमन तथा निगमन हुने सिनेमा हल, त्यस्तै 1 देखि 5 हेक्टरसम्मको क्षेत्रमा आवास विकास गर्ने होइन, 10 देखि 100 हेक्टरसम्मको जग्गा आयोजना सञ्चालन, 5 हेक्टरभन्दा बढी हार्ड सर्फेस पेभमेन्ट गर्नु पर्यो भने चाहिँ अनि यो कन्डिसन हुन्छ। ऊर्जा क्षेत्रमा चाहिँ 132 केभी वा सोभन्दा बढी क्षमताको विद्युत प्रसारण लाइन, विद्यमान 220 केभी वा सोभन्दा बढी क्षमता विद्युत प्रसारण लाइन ट्याप गरी नयाँ आउटडोर होइन। विद्युत उत्पादनमा चाहिँ 1 देखि 50 मेगावाट क्षमताको विद्युत, 1 देखि 5 मेगावाटसम्मको खनिज तेल, 15,000 घनमिटरभन्दा बढी क्षमताको बायोग्यास। सिँचाइमा तराई वा भित्री मधेसमा 200 देखि 2000 हेक्टरसम्म क्षेत्र सिँचाइ गर्ने र पहाडमा चाहिँ 25 देखि 500 हेक्टरसम्म सिँचाइ गर्ने, यो सिँचाइको छ। त्यस्तै हाम्रो पर्यटन क्षेत्र छ, 51देखि 100 बेडसम्मको होटल र रिसोर्ट निर्माण र स्थापनाको बारेमा, त्यो खानेपानी क्षेत्रको बारेमा छ। अनि त्यस्तै फोहोर मैला व्यवस्थापन निस्किनेको पनि के छ त, आई गर्नुपर्ने केसहरू छ। कृषि क्षेत्रको बारेमा पनि छ। अनि त्यसपछि स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, अनि वातावरणीय प्रभाव मूल्याङ्कन भनेको इन्भाइरोमेन्टल EIA होइन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको बारेमा चाहिँ वन क्षेत्र भनेको तराईमा चाहिँ 5000 हेक्टरभन्दा बढी र पहाडमा 250 हेक्टरभन्दा बढी क्षेत्रफलमा एकल प्रजातिका स्वदेशी बिरुवा एउटै ब्लकमा वृक्षारोपण गर्नुपर्ने, 5 हेक्टरभन्दा 500 हेक्टरभन्दा बढी, 250 हेक्टरभन्दा बढीको क्षेत्रफलमा। अनि तराईमा भयो भने चाहिँ 100 हेक्टरभन्दा बढी र पहाडमा 50 हेक्टरभन्दा बढी क्षेत्रफलको वन व्यावसायिक कबुलियती वनको रूपमा दिने भएमा यस्तो यस्तो कन्डिसनहरू छन्। त्यस्तै हाम्रो अनि अरू के के छन् भने उद्योग क्षेत्रमा चाहिँ दैनिक 5 लाख लिटरभन्दा बढी क्षमता भएको उमाल्ने र फर्मेन्टेसन सुविधायुक्त डिस्टिलरी छ भने पनि के गर्नु पर्यो त, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्यो। दैनिक 3000 मेट्रिक टनभन्दा बढी खाँडसारी वा चिनी उत्पादन छ भने पनि गर्नु पर्यो। यसमा चाहिँ धेरैवटा कन्डिसनहरू छ है। अनि खानी क्षेत्रमा चाहिँ खानी उत्खनन गर्नको लागि 100 जनाभन्दा बढी जनसङ्ख्याको स्थायी बसोबास स्थानान्तरण वा पुनर्वास गर्नुपर्ने भएमा चाहिँ के गर्नु पर्यो त, EIA गर्नु पर्यो खानी उत्खननको लागि। अनि यातायात क्षेत्रमा चाहिँ स्थानीय सडक बाहेक 25 किलोमिटरभन्दा बढी लम्बाइ भएकोमा गर्नु पर्यो। त्यस्तै 50 किलोमिटरभन्दा लामो रज्जु मार्ग निर्माणको लागि, 5 किलोमिटरभन्दा लामो केबुल कारको लागि, सार्वजनिक यातायातको लागि रेलमार्ग सञ्चालनको कन्डिसनमा सडक प्रयोजनको लागि 3 किलोमिटरभन्दा बढी लम्बाइको सुरुङ बनाउनेको छ भने 50 किलोमिटरभन्दा बढी लम्बाइको राष्ट्रिय राजमार्ग बनाउनु पर्ने कन्डिसनहरू छ भने। यस्तो यस्तो आवास क्षेत्रको बारेमा पनि छ, जलस्रोत र ऊर्जा क्षेत्रको बारेमा छ। अनि पर्यटन क्षेत्र 100 बेडभन्दा बढीको होटल र रिसोर्ट निर्माण, त्यसपछि खानेपानी क्षेत्रको बारेमा छ होइन। फोहोर मैला व्यवस्थापनको वार्षिक 5000 टनभन्दा बढी फोहोर मैला जमिनमा भर्ने भएमा पनि 10 हेक्टरभन्दा बढी क्षेत्रमा फैलिएको ट्रान्सफर्मर स्टेसनको बारेमा छ भने चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्नु पर्यो होइन। त्यसकै अनुसूची 4 मा चाहिँ क्षेत्र निर्धारण सम्बन्धी सार्वजनिक सूचनाको ढाँचा भनेको चाहिँ यो स्कोपिङको डकुमेन्टको ढाँचा चाहिँ यो हो। यसमा चाहिँ प्रदेश, जिल्ला, कुन गाउँपालिकामा हो, प्रस्तावको नाम के हो, ठेगाना के हो, आयोजकको मुख्य विशेषता के हो भनेर भन्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो के हो त, यो क्षेत्र निर्धारण स्कोपिङ डकुमेन्ट भनेको हुन्छ। यसको प्रकाशन भएको मितिले अनि 7 दिनभित्र निम्न ठेगाना आइपुग्ने गरी लिखित राय सुझाव खुल्ला दिनुपर्नेछ भनेको छ। त्यस्तै अर्को छ हाम्रो वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्र निर्धारण प्रतिवेदनको ढाँचा। वातावरणीय प्रभाव मूल्याङ्कन है, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको ढाँचा चाहिँ यहाँ छ, यस्तो छ। यसमा चाहिँ परिचय, भूमिका, प्रस्तावको परिचय, जानकारी अनि प्रस्तावको आयोजनाको लागि आवश्यकता, नीति कुन मापदण्ड अनुसार गर्यो भनेर यस्तो यस्तो के हुन्छ त यो अनुसूचीहरू छ है। यसमा संस्कृतिमा केमा के फरक पर्यो होइन। अनुसूची 6 मा छ संक्षिप्त वातावरणीय BES को यो चाहिँ फर्मेट छ यसमा चाहिँ। अनि अर्को भनेको चाहिँ अनुसूची 7 मा चाहिँ प्रारम्भिक वातावरणीय परीक्षणको कार्यसूचीको ढाँचा छ यसमा चाहिँ होइन। टर्म्स अफ रेफरेन्स को बारेमा यहाँ छ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन कार्यसूचीको ढाँचा यहाँ छ। अनि यो चाहिँ हाम्रो अवधि, बजेट तथा जनशक्तिको बारेमा छ होइन। प्राथमिकरण गरिएको सवालमा छ। त्यसपछि विश्लेषणको बारेमा पनि यहाँ छ। केही कन्डिसन त्यस्तो आयो। परिच्छेद 10 मा चाहिँ वातावरणीय व्यवस्थापन योजना छ। परिच्छेद 10 मा चाहिँ, परिच्छेद 6 मा छ, 7 मा चाहिँ विश्लेषण छ भने अनि तपाईँको परिच्छेद 8 मा यसको विकल्पको रूपमा छ। परिच्छेद 9 मा चाहिँ प्रभाव के पर्यो त्यसको बारेमा छ। निरोधात्मक भनेको प्रिभेन्टिभ, सुधारात्मक भनेको करेक्टिभ र क्षतिपूर्ति भनेको कम्पेन्सेटरी।
अनि वातावरणीय व्यवस्थापन योजना भनेको यस अन्तर्गत वातावरण व्यवस्थापन योजना सम्बन्धी विषय उल्लेख गर्नुपर्नेछ। त्यस्तै अनुगमन योजना, त्यसपछि वातावरणीय परीक्षण परिच्छेद 12 मा छ, परिच्छेद 13 मा छ अनुसूचीको बारेमा छ, नक्सा चित्र त्यस्तोहरू छ भने अनुसूचीमा राख्नु पर्यो भनेर भनेको छ। त्यस्तै हाम्रो चाहिँ अनुसूची 9 मा चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन सम्बन्धी सार्वजनिक सूचनाको ढाँचा यहाँ राखिएको छ, हैन। त्यस्तै यसमा चाहिँ संक्षिप्त वातावरणीय परीक्षण प्रतिवेदनको ढाँचा यहाँ छ। यसरी चाहिँ यसमा सबैको ढाँचाहरू छ है, लास्टमा लेखिएको छ, यही नै हो। यो चाहिँ हाम्रो वातावरणीय विश्लेषणको आधारको भनेर यसमा दिएको छ। एकाउन्टेबिलिटी हुने पऱ्यो, पार्टिसिपेटरी एप्रोच हुनु पऱ्यो, पुनरावृत्ति इटरेटिभ चरण पार गरेको हुनु पऱ्यो, हैन। यसमा चाहिँ प्रमाणीकरण मिति चाहिँ कहिले हो त? 2078 साल 4 महिना 20 गते हो। चुडामणि पौडेल प्रदेश सरकारको सचिवले चाहिँ प्रमाणीकरण गरेका छन्। ल, यो चाहिँ हाम्रो प्रदेश वातावरण संरक्षण ऐन 2077 को बारेमा यति नै थियो यसमा भएको, होइन। यो पुरै चाहिन्छ भने तपाईँले PDF चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो के अरे सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 भनेर लेख्नुभयो भने फ्याट्ट आइहाल्छ है। सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 भनेर हान्यो भने आउँछ र यहाँबाट तपाईँले लिखितको लागि भने डिटेलमा पढ्न सक्नुहुन्छ र अब्जेक्टिभमा चाहिँ म्याक्सिमम क्वेसनहरू यहाँ हामीले डिस्कस गरिसकेका छौँ है त। Thank you so much.